गएको वैशाख 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 13औं दिन पार गरिसकेको छ। आज 13औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त, अनि आज 13औं दिनसम्म आइपुग्दा यो फिल्मले टोटल कति ग्रस कलेक्सन गर्न सफल भयो त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको यो फिल्मलाई दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ भने यो फिल्ममा सुपरस्टार नायक दयाहाङ राई, प्रवीण खतिवडा, मिरुना मगर, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसराले हलहरूमा एकदमै राम्रो सोच पाइरहेको छ। सोसल ड्रामामा आधारित यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र मनसराको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। रिलिजको पहिलो दिन 50 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले रिलिजको दोस्रो दिन 1 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको थियो भने पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी गराएका थिए र हिजो 12औं दिनसम्म आइपुग्दा लगभग 4 करोड 35 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हामी भोलि या पर्सिसम्ममा निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। र चलचित्र मनसराले आजबाट बक्स अफिसमा 13औं दिन पार गरिसकेको छ। आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। आज 13औं दिन थुप्रै हलहरूमा डिलले चलिरहेको छ। यसै कारणले प्राय हलहरूमा यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ र आज उपत्यका बाहिर धरानको फ्रेन्ड सिनेमासमा यो फिल्मले जति सोच पाएको थियो ती सबै हाउसफुल गर्यो भने उपत्यकाका हलहरूमा पनि आज यो फिल्मको अकुपेन्सी उच्च देखिएको छ। आज यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्म देखिएको छ। यसै कारणले आज 13औं दिन चलचित्र मनसराले बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। र चलचित्र मनसराले आज 13औं दिनसम्म लगभग 4 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। र चलचित्र मनसरा 2081 को सफल चलचित्र बनिसकेको छ। अब चलचित्र मनसराले लाइफ टाइम कलेक्सन कति गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र मनसरा कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।